आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई ज्योति विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। ज्योति विकास बैंक लिमिटेडले जुनियर ट्रेनिङ असिस्टेन्टको लागि 40 जनाको संख्यामा यो जब भ्याकेन्सी खुलाएको छ। अब यो जबमा एप्लाई गर्नको लागि तपाईको योग्यता कति हुनुपर्छ, हामीले कसरी एप्लाई गर्न सकिन्छ, सम्पूर्ण कुराको बारेमा अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब हाम्रो पोजिसन चाहिँ जुनियर ट्रेनिङ असिस्टेन्ट भन्ने रहेको छ, जेटिए भनेर लेखेको छ। यो चाहिँ हाम्रो 40 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिने क्वालिफिकेसन र रिक्वायरमेन्टको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त युनिभर्सिटीबाट म्यानेजमेन्टमा सेकेन्ड डिभिजनमा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ भनेर भनिएको छ। तपाईको उमेर चाहिँ एप्लिकेसनको डेडलाइनसम्म 28 वर्ष क्रस भएको हुनु हुँदैन भनेर भनिएको छ। यदि तपाईसँग अनुभव छैन, तपाई फ्रेसर हुनुहुन्छ भने पनि तपाईले यसमा एप्लाई गर्न पाउनुहुनेछ। यसमा एप्लाई गर्नको लागि चाहिँ कुनै पनि किसिमको अनुभव चाहिँ मागिएको छैन। अब यो जुनियर ट्रेनिङ असिस्टेन्ट भन्ने पोजिसन चाहिँ एउटा इन्ट्री लेभलको पोजिसन हो, जहाँ चाहिँ सक्सेसफुल भएका क्यान्डिडेटहरूलाई चाहिँ विभिन्न ब्रान्च र डिपार्टमेन्टहरूमा एसाइन गरिनेछ र उनीहरूको ट्रेनिङ पिरियड सक्सेसफुल भयो भनेपछि चाहिँ सिलेक्ट भएका क्यान्डिडेटहरूलाई चाहिँ ब्याङ्कको रिक्वायरमेन्ट अनुसार जुनसुकै ठाउँमा राखेर पनि काम गराउन सकिनेछ भनेर भनिएको छ। अब तपाईको सिलेक्सन प्रोसेसमा चाहिँ दुईवटा चरणहरू रहेको छ। पहिलो चाहिँ तपाईले रिटर्न इक्जाम दिन पर्ने हुन्छ, लिखित परीक्षा हुनेछ, त्यसपछि तपाईको फाइनल इन्टरभ्यू हुनेछ। तपाईले यसमा एप्लाई गरिसकेपछि तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ। सर्टलिस्टबाट नाम निस्केका क्यान्डिडेटलाई चाहिँ पछि फर्दर सिलेक्सन प्रोसेसको लागि कन्ट्याक्ट गरिनेछ भनेर भनिएको छ। अब यसमा एप्लाई गर्ने अन्तिम मिति चाहिँ वैशाख 22 2082 सम्म रहेको छ। तपाईले वैशाख 22 गते भित्रमा चाहिँ यसमा एप्लाई गरिसक्न पर्नेछ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईले सबभन्दा सुरुमा मेरो जबको वेबसाइटमा गएर त्यहाँ आफ्नो आइडी बनाएर ज्योति विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न पर्नेछ। अब तपाईले यहाँ ब्याङ्कको हेड अफिसको ठेगाना, फोन नम्बर र वेबसाइटको लिङ्क देख्न सक्नुहुनेछ। अब तपाईले यसमा एप्लाई गर्नको लागि चाहिँ सबभन्दा पहिले मेरो जबको वेबसाइटमा जान पर्ने हुन्छ। त्यसको लागि कुनै एउटा ब्राउजरलाई तपाईले ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि यो सर्च बारमा चाहिँ हामीले मेरो जब भनेर सर्च गर्नेछौँ। जस्ट तपाईले यहाँ मेरो जब लेखेर सर्च गर्नुहोला। मेरो जब लेखेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यहाँ न्यू जब अपर्च्युनिटिज लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाई मेरो जबको अफिसियल वेबसाइटमा आइसक्नु भएको छ। अब तपाईले पहिला मेरो जबको आइडी बनाउनु भएको छ भनेपछि डाइरेक्ट लगइनमा गएर आफ्नो आइडी र पासवर्ड राखेर सजिलैसँग लगइन गरेर एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले पहिलो पटक यसमा एप्लाई गर्दै हुनुहुन्छ भनेपछि रजिस्टरमा गएर तपाईले आफ्नो आइडी बनाएर यसमा त्यसपछि तपाईले लगइन गर्न पर्ने हुन्छ। लगइन गरिसकेपछि चाहिँ तपाईले यसमा भएका सम्पूर्ण डिटेलहरू भरेर एप्लाई गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई योभन्दा पहिले पनि हामीले मेरो जबको आइडी बनाएर कसरी एप्लाई गर्ने भनेर सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा अनलाइन एप्लाई प्रोसेस भनेर राखिदिनेछु। त्यो भिडियोमा सिकाए जस्तै तपाईले सेम प्रोसेस फलो गरेर यसमा एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई गर्न सिकाएको भिडियोको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यदि तपाईले युट्युबमा सर्च गर्न चाहनुहुन्छ भनेपछि युट्युबलाई ओपन गर्नुहोला। युट्युबलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बक्समा मेरो जब अनलाइन एप्लाई हेल्पर बोय भनेर सर्च गर्नुहोला। यति सर्च गर्नुभयो भनेपछि तपाईको सामु यो वाला भिडियोको थम्बनेल ओपन भएर आउनेछ। अब यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई मेरो जबको आइडी क्रिएट गरेर कसरी हामीले अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाएको छु। यो भिडियो हेरेर तपाईले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।